Guys, welcome back to our channel. It's me Deepa, you watching my channel. अनि आज हामी फेरि पनि भीम दाइकासँग आएको छौँ। हिजो भर्खर हाम्रो भिडियो हेर्नुभएको थियो होला सायद। भीम दाइलाई भीम दाइको दाइले चाहिँ पिट्नु भएर ढाड सुन्नाउनु भएको थियो होइन। अब उहाँको खै केही मती बिग्रेर आफ्नै भाइलाई त्यसरी हानेर ढाड सुन्नाइदिनु भयो सायद। अब अहिले चाहिँ के छ मैले हेरेको छैन होइन, म तपाईँको अगाडि नै हेर्छु। सबै कतिजनाले भन्नुभएको थियो एकचोटि लगेर जचाएको भए हुन्थ्यो, त्यसै आउनुभयो कि भन्नुभएको थियो। मलाई त्यति बेला चाहिँ लाग्यो कि हानेर सुन्नेको मात्रै हो जस्तो लाग्यो। अहिले दुखेछ दाइ? दुखेको छैन अहिले?
अलिअलि।
अलिअलि दुखेछ, धेरै त दुखेन होला नि, न त के भाँचेछ र?
भाँचेको छैन।
भाँचे होइन, भाँचे त चलाउनै मिल्दैन नि, भाँचे चाहिँ छैन होला। त्यसरी चाहिँ नहानेको भए हुन्थ्यो, किनकि हामीले पनि कति कुराहरू घरको झगडा घरमै मिलाउनु पर्छ, बाहिर लिएर आउनुहुन्न भन्ने भनेर चाहिँ हामीले कति कुराहरू लिएर आएको थिएनौँ होइन। तर योपालि चाहिँ अति नै भएर अब यस्तो मान्छेलाई एक वचन बोले त भइहाल्यो नि, किन त्यसरी पिट्न नै पर्थ्यो र? पिटेर घरबाट निस्की भन्दाखेरि हामी जस्तो नर्मल मान्छेलाई त घरबाट निस्की भन्दाखेरि त यति मन दुख्छ भनेपछि उहाँ भीम दाइलाई त झन् के भयो होला त्यो सोच्न पनि अलिकति नसक्ने कुरा हो कि। उहाँको आमा बुवाले के हेरिरहनु भएको थियो भन्नुभएको थियो धेरैजनाले। अनि भीम दाइको आमा चाहिँ 2 वर्ष अगाडि बित्नु भएको हो।
3 वर्ष।
3 वर्ष भयो, 3 वर्ष अगाडि बित्नु भएको। भीम दाइको आमालाई मैले पनि भेटेको छु पहिल्यैदेखि। आमाले एकदम धेरै माया गर्ने है भीम दाइलाई, एकदम माया गर्नुहुन्थ्यो। अनि भीम दाइलाई, अनि भीम दाइको आमाले चाहिँ पहिल्यै भन्नुहुन्थ्यो कि भीमले चाहिँ दुःख पाउँछ, दुःख पाउँछ, एउटा केटी खोजेर बिहे गरिदेऊ न भनेर भन्नुहुन्थ्यो कि भीम दाइलाई चाहिँ। अनि हामीले चाहिँ अनि अब त्यस्तो केटी खोजेर पनि राम्रो गतिलो त को हुन्छ र, आफ्नै एउटै कोखबाट जन्मेको दाजुहरूले त त्यसरी माया गर्दैनन् भनेपछि अर्कोबाट आएको मान्छेले झन् के माया गर्ला र? त्यही माथि यस्तो शारीरिकमा पनि अशक्त हुनुहुन्छ। अनि अब थाहा छ तपाईँहरूलाई, देख्नुभएको छ अब अहिलेको जमानाको केटीहरू कस्तो हुन्छ, उनीहरूलाई के चाहिन्छ कस्तो चाहिन्छ भन्ने तपाईँहरूलाई सबै थाहा हुँदा हुँदा पनि हामीलाई थाहा हुँदा हुँदा भिडाइदिएर ल जे सुने होस् भने भिडाइदियो भने त भोलि बिहान चाहिँ अनि उहाँको सम्पत्ति लिएर भाग्यो भने त पछि चाहिँ नराम्रो हुन्छ नि त होइन, होइन भीम दाइ? त्यही भएर भीम दाइलाई चाहिँ बिहा गर्ने इन्ट्रेस्ट पनि छैन है भीम दाइ, कि बिहा गर्ने इन्ट्रेस्ट हो? अनि त्यस्तै हो। अब भीम दाइले घरमा खाना नखाएको पनि धेरै दिन भइसकेछ। अब घरमा अस्तिसम्म चाहिँ गाली गरिरहनु भएको थियो भने चाहिँ हाम्रो भिडियो हिजो हेरिसकेपछि चाहिँ अहिले चाहिँ भीम दाइसँग कोही नि बोल्नु नै बोल्नु हुँदैन। के भन्नुभयो हिजो भिडियो हेरेर हाम्रो तपाईँलाई?
करायो।
फेरि कराउनु भयो? म तपाईँहरूलाई चाहिँ दुई हात जोडेर यति के भन्न चाहन्छु भने भीम दाइको परिवारले जसले पनि हाम्रो भिडियो हेर्नुहुन्छ होइन, भीम दाइलाई कराउनुको सट्टा बरु नबोलिदिनु, तपाईँहरू नबोल्दै पनि हुन्छ, भीम दाइसँग बोल्नु परेन। खाना दिन गाह्रो लाग्छ भीम दाइको लागि भने, त्यस्तो लाग्छ भने भनिदिनुहोस् बरु भीम दाइलाई हामी बाहिरबाट ल्याएर खुवाउँला होइन, एउटा केही न केही मिलाउँला होइन। तर हामीलाई चाहिँ के आश हुन्छ भने चाहिँ भीम दाइलाई चाहिँ घरमा तपाईँले खुवाउनुहुन्छ, खाना दिनुहुन्छ भन्ने लागिसकेपछि चाहिँ हामी चाहिँ भीम दाइ त खाना त पाइहाल्नुहुन्छ भन्ने हुन्छ, हामीलाई त्यो वास्ता हुँदैन। किनकि घर भइसकेपछि सबैजनाले खाना खान्छन् भन्ने त्यो सबैको मानसिकमा हुन्छ, त्यही भएर हामीले त्यो वास्ता गर्दैनौँ। कहिले कहिले भेट्न आउने हो हामी त होइन, डेली होइन। तर तपाईँले एउटा डिसिजन दिनुभयो भने चाहिँ हामीले चाहिँ भीम दाइलाई चाहिँ एउटा खाने ठाउँ चाहिँ बनाइदिन्छौँ। किनकि मान्छेलाई सबैभन्दा पहिला जरुरत भनेको खान बस्न हो। त्यो दुइटैबाट तपाईँहरूले वञ्चित गरिदिनु भयो भने भोलि बिहान भीम दाइलाई केही होला अरे, केही भयो भने त्यसको जिम्मेवारी को हुन्छ? तपाईँहरूले त सायद हामीलाई दोष दिनुहुन्छ होला, किनकि हामी लिएर हिँडिरहेको, हामी त दिनमा 1 घन्टा मात्रै लिएर
मुना त भने राति सुतेर मारेर फाल्छौँ भने।
ए हो, भीम दाइलाई राति सुत्दा मारेर फाल्नु?
बाउ छोरा मारेर फालेर फाल्छ।
ए, बाउ छोरा मारेर फाल्ने नै? कसले भनेको त्यो चाहिँ?
भन्छन् घरको मान्छेले।
ए हो, त्यस्तो मारेर फाल्छौँ भनेर भन्नुपर्छ। यति भीम दाइ प्रुफ हुनुहुन्छ, भीम दाइले बोल्नुपर्छ, भोलि बिहान केही भइहाल्यो भने चाहिँ तपाईँहरू जिम्मेवारी हुनुहुन्छ। भीम दाइलाई केही भयो भने अहिले भीम दाइ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हामीले भीम दाइलाई जहाँ लिएर हिँडे पनि भीम दाइको एउटा बुढो भएको मान्छेको एउटा इच्छा पुरा गरेको मात्रै हो। हामीले न दिनदिनै घरबाट लिएर हिँडेको छौँ, कहिलेकाहीँ भेट्ने मात्र। भेट्दाखेरि पनि तपाईँलाई यति रिस भयो कि मैले पैसा कमाएँ त्यही भएर लिएर हिँडेँ भन्नुहुँदो रहेछ।
सबै त्यही हो।
मैले पैसा कमाए पनि नकमाए पनि तपाईँहरूलाई त्यस्तै इच्छा छ भने तपाईँ पनि भीम दाइ त झन् आफ्नै घरमा हुन्छ, आफैले कमाउनु न। त्यस्तो कमाउनु इजी छ भने, पैसा आउन इजी छ भने तपाईँ आफै पनि कमाउँदा हुन्छ। मैले भीम दाइकोबाट कति नै कमाएँ होला र के नै आउँछ र मेरो? त्यो आउने भएको भए त मैले भीम दाइलाई सायद सक्ने भएको भए, त्यति तपाईँले सोचेको जति पैसा आउने भए त भीम दाइलाई एउटा ठाउँमा सेटल गरेर राख्न सक्ने त्यतिको लेभल बनाउँथ्यो होला आफ्नो। तर त्यहाँबाट पैसा धेरै आएकै छैन त कसरी तपाईँहरू पैसा आयो भने किन टर्चर दिनुहुन्छ है? टर्चर मैले भीम दाईलाई भिडियोमा ल्याउनुको कारण के हो भनेपछि भीम दाईलाई मैले भिडियोमा नल्याएको भए धेरै मान्छेले अहिले भीम दाईलाई सपोर्ट पनि गर्थेन होला। भनिन्छ नि जे बिक्छ त्यही उ गरिन्छ भनेर, त्यस्तै भीम दाई मेरो भिडियोमा आइसकेपछि धेरैजनाले खोज्ने भीम दाईलाई। बिचमा त सबै डाउन भइसक्नु भएको थियो नि त भीम दाईको भिडियोजहरू नचल्दाखेरि।
त्यही ऊ दाइले त्यही अन्त मिसलाई अनाले बोले।
कसले?
दाइले।
दाइले के भने?
त्यो त अन्त मिसलाई।
के त? अन्त मिसलाई जे पायो त्यही भनेको?
अँ।
ए, अँ, त्यस्तो चाहिँ भन्नुभएको रहेछ। मलाई चाहिँ सायद यस्तो यतिसम्म आश थियो कि मिसलाई चाहिँ भन्नुभएको छ, मैले पनि सुनेँ धेरैजनाबाट, तर मलाई चाहिँ त्यतिसम्म चाहिँ भन्नुहुन्न जस्तो लागेको थियो। किनभने चाहिँ म चाहिँ उहाँको घरमा जाने, दाइ भाउजूसँग राम्रै थियो नि त, मेरो त राम्रो थियो, मलाई त त्यस्तो केही भन्नुहुन्छ जस्तो लागेको थिएन। तर मेरो पछाडि चाहिँ मलाई नै कुरा काट्नु हुँदो रहेछ। अब मेरै बारेमा नराम्रो सोच्ने, मलाई नै नराम्रो भन्ने। अब म त भीम दाईलाई एउटा टिका लगाएर दाइ बहिनी बनेको मान्छे हो, त्यस्तो मान्छेलाई पनि के अरे तेरो स्वास्नी हेनतेन भन्नुहुँदो रहेछ। त्यस्तो चाहिँ नभनिदिएको भए हुने थियो होइन। आज चाहिँ म धेरै गफ गरिनँ, किनकि भीम दाईले आज 3-4 दिन भयो भनेर मैले चाहिँ भीम दाईलाई चाहिँ अब दिउँसोको बेलामा खाना पाइँदैन, खाना त पाउँदैन, त्यही भएर बिरयानी लिएर आइदिएको छु भीम दाईलाई। किनकि मैले भनेँ त तपाईँलाई अघि नै, मान्छेको जीवनमा सबैभन्दा पहिला चाहिने भनेको खाना हो। खाना नै भएन भने तपाईँ आफै देख्न सक्नुहुन्छ, मेरो 1 महिना अगाडिको भिडियो र अहिलेको भिडियो कम्पेयर गरेर हेर्नु होला, भीम दाईको फेसमै चेन्ज आइसकेको छ कि पहिला अलिकति भए पनि मोटो हुनुहुन्थ्यो, अहिले त्यो हेर्न सक्नुहुन्छ कति दुब्लो हुनुभएको छ, उ गर्नुभएको छ। किनकि मान्छेलाई मेन्टली टर्चर भयो भने मान्छे दुब्लाउँछ कि। सो त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने भीम दाईको घरको मान्छेलाई चाहिँ एउटा मिठो वचन बोलिदिनु होला। बिहान बेलुका खाना मात्र दिने हो, अरू केही पनि गरिदिनु पर्दैन। तपाईँलाई लुगा धुन गाह्रो भयो भने बरु मलाई पठाइदिनु होला, म धोइदिन्छु होइन। तर त्यसरी त्यो एउटा टर्चर दिने, पैसा ल्याएर दिएन भनेर टर्चर दिने, ए यस्तो उस्तो भनेर टर्चर दिने काम चाहिँ नगरिदिनु होला। किनकि तपाईँ पनि भीम दाईको घरमा बसिसकेपछि भीम दाईलाई तपाईँले त्यसै पाल्नु पनि भएको छैन होइन। भीम दाई तपाईँले पैसाहरू लिएर जानुहुँदैन, तपाईँ त भीम दाईले पाल्नुभएको छ तपाईँलाई, उल्टै तपाईँले पाल्नु पनि परेको छैन। भीम दाईको घरमा बस्नुभएको छ, एउटा राम्रो घरमा। तपाईँ त पहिला माटोको घरमा बस्नुहुन्थ्यो नि, अहिले त्यही नै हो। मैले भनेँ तपाईँलाई अघि पनि भनेँ, के अरे खाना नै नपाएपछि मान्छेको शरीरमा के लागेर नै कसरी नै हिम्मत बढ्छ र तपाईँ आफै हेर्न सक्नुहुन्छ। म प्रुफै मेरो 1 महिना अगाडिको भिडियो हेर्नुहोस् तपाईँ, अनि अहिलेको भिडियो हेर्नुहोस्, अहिलेको मान्छे हेर्नुहोस् कस्तो हुनुभएको छ, यति दुब्लाएर। खाना पनि राम्रोसँग खानुहुन्न है। बाबाले खानु पाउनुभएको छ?
खै अब राति जान्छु, बिहान बिहान आउँछु।
सोध्नु भएन बुवालाई? अनि
खायो भन्छ कि मैले सोधेँ।
खायो भन्नुहुन्छ बिचरा।
बिहान बिहानै चिया र बिस्कुट खुवाएर आएको।
ए तपाईँले खुवाउनु भएको? ए, भीम दाईको ड्याडी पनि एकदमै बुढो हुनुहुन्छ कि, बुढो नै बुढो हुनुहुन्छ, कान पनि सुन्नुहुन्न। उहाँलाई पनि के हो रोग लागेछ है, त्यो रोग लागिरहेछ, बुवालाई पनि गाह्रो छ। मैले लास्ट टाइमको भिडियो हेर्नु होला हस्पिटलमा, बुवा पनि एकदम केही गर्न नै सक्नु हुँदैन कि। दुईजनै कस्तो भयो भने आमा हुनुहुन्थ्यो, आमा हुँदा आमाले पकाएर खुवाउनुहुन्थ्यो बुवालाई र भीम दाईलाई। आमा बितिसकेपछि दुईजनाको एकदमै त्यो टुरो जस्तै भयो कि दुईजना चाहिँ होइन। अब त्यो मान्छेले बाहिरबाट हेर्दाखेरि त छोरा छ, दुईटा छोरा छ भन्ने भन्छ, अर्को छोरा त भीम दाई यस्तो भने अर्को छोरा त ठिक छ भन्ने भएछ होइन। तर त्यस्तो चाहिँ होइन, भीम दाईको दाईले चाहिँ घरको फ्यामिलीले चाहिँ अलिकति जुन गर्नुपर्ने कर्तव्य हो त्यो गरिदिनु हुँदैन कि। अब हामी जाँदा त गरिदिनु हुँदो रहेछ, बट अस्ति पिट्नु भयो, जुन पिटिसकेपछि चाहिँ मलाई चाहिँ त्यहाँबाट मन दुख्यो होइन। मलाई पनि धेरै थरी भन्नुभएको रहेछ, स्वास्नी र स्वास्नी भन्नुहुँदो रहेछ। स्वास्नी त्यस्तो चाहिँ नभनिदिनु होला दाइ, मैले तपाईँलाई पनि आफ्नै दाइ जस्तो मानेको हो होइन, त्यही भएर त्यस्तो नभनिदिनु होला। हिजो हाम्रो भिडियो हेरेर के के भन्नुभयो तपाईँलाई? कराउनु भयो हिजो नि? के भन्नुभयो? कुरा लगाएछस् भन्नुभयो? यस्तो कुरा लाउने भीम दाईको त भन्ने ठाउँ नै कहीँ पनि छैन कि। तपाईँहरूले मलाई कुरा लायो भने अब भीम दाईको सुनिदिने भनेकै म नै हो कि अरू को छ त सुनिदिने? भीम दाईले बिरामी हुँदा पनि मलाई भन्ने हो, अब दुःख पर्दा पनि भन्ने हो होइन। अब एउटा साथी त चाहियो नि त कसैले कसैले सुनाउनु। अब घरमा कोही बोलिदिनु हुँदैन, अब राम्रो मिठो वचन बोलिदिनु भए त घरमै पनि भन्नुहुन्थ्यो होला होइन। तर तपाईँहरूले त्यस्तो गरिदिँदाखेरि चाहिँ भीम दाईलाई अलिकति गाह्रो हुन्छ क्या। त्यही भएर बुझ्नुहोस्, एउटा मानवताको मनले, मानवता भएको मान्छेले कहिले पनि यस्तो गर्दैन। भीम दाईलाई केही दिनु पर्दैन तपाईँले, जस्ट है भीम दाई मिठो बोली वचन दिएर है दियो भने त भीम दाईले आफैले साबुन लाने उ गर्ने गर्नुहुन्छ। तैपनि तपाईँहरू त भीम दाईको किन चाहिँ कुर्नु पर्यो र भीम दाईले किन साबुन ल्याउनु पर्यो? भीम दाई त एउटा माग्ने मान्छे, कुनै व्यापार गर्न गएको होइन पैसा जम्मा गरेर ल्याउनलाई, जुन कि भीम दाईले लडिदिने है। भीम दाईले त जस्ट भीम दाई त माग्न बस्ने हो, दिए हुन्छ नदिए हुँदैन, थोरै उहाँको जागिर हो र जागिर भएको भए पो अब कमाएर नगएको कमाएर लिएर आउँछ, यो ल्याउनु पर्छ भन्ने हुन्छ। भीम दाई त एउटा अशक्त व्यक्ति हो, त्यो मान्छेले माया लगाएर दियो भने दियो, दिएन भने दिएन। अनि तपाईँहरू मेरो भिडियो बनाएको छ दिपाले बोकेर हिँड्ने पैसा आहा भन्नुभयो। मैले भिडियो हालेपछि भिडियो भाइरल भएपछि सबैको स्वार्थ हुन्छ त्यहाँनिर, मान्छे जो जसले पनि सहयोग गरिरहेछ नि भीम दाईलाई, त्यो भिडियो भाइरल भएर नै गरे। यदि मैले भिडियो नबनाएको भए कोही पनि आउँथेन होला त्यहाँ, भीम दाईलाई देखेको पनि नदेखेको जस्तै गर्छ होइन भीम दाई? त्यो मेरो भिडियो बिचमा म नआउँदा त कतिले नदेखेको जस्तो गर्ने, दिँदा नदिने, केही नदिने गर्थ्यो कि। एउटा कुकुरलाई पनि राम्रो व्यवहार गर्छ होला, तर भीम दाईलाई त्यस्तोसम्म गर्थ्यो कि बिचरा भीम दाई बाटोमा बस्नुहुन्छ, बाटोमा बसेको देख्दा होइन अलिकति हुन्छ नि मान्छेमा मानवता कोहीसम्म छैन कि, अहिले त स्वार्थ हो, स्वार्थ लाइक र भ्युजको लागि मान्छे आउँछन्, भिडियो बनाउँछन्, त्यति नै हो, त्योभन्दा अरू केही पनि छैन। मैले चाहिँ भीम दाईलाई चाहिँ अब बिरयानी ल्याइदिएछु, किनकि खाना खाएकै छैन भन्नुभएको थियो बिहान, अनि त्यही भएर चाहिँ मैले बिरयानी ल्याइदिएको थिएँ। अब भीम दाईलाई म बिरयानी दिन्छु। अब त्यही हो, मैले पनि जे सक्छु त्यही नै ल्याइदिने हो होइन। अब अरूले के भन्छ कसो भन्छ भन्दा पनि। यसमै खानुहुन्छ भीम दाई?
धेरै हुन्छ मलाई
धेरै हुन्छ? ल अब तल हालिदिन्छु।
कहिले मलाई मासु नहाल, मासु नहाल, मासु।
ऊ त्यो पानी रहेछ नि, गाह्रो रहेछ। हुन्छ दाइ? धेरै हुन्छ?
हुन्छ।
हुन्छ, म खान्छु त्यहाँनिर।
तपाईँ तिमी खाऊ
धेरै हुन्छ कि?
धेरै हुन्छ।
ल त राख त। भीम दाइले फेरि हाम्रो जुठो खानुहुन्न कि,
मासु नहाल्न, मासु नहाल। भयो भयो भयो।
भीम दाइ यति खानु। त्यही हो, मान्छेलाई खाना म चाहिँ अरू कुरा जे छु नि होस्, तर खानाबाट पछाडि हटाउनु चाहिँ हुँदैन। ए अचार नै रहेछ। आज चाहिँ हामी सबैजना खान्छौँ, किनकि म जिमबाट सिधै आएको हो यहाँ, अनि त्यही भएर नि हामी जिमकै ड्रेसमा छौँ। मिठो दाइ? आमाको याद धेरै आउँछ होला है दाइ है?
आउँछ नि
आमा हुँदा त यस्तो पिटाइ त खानु पर्थेन है। आमा हुँदा पिटाइ खानुहुन्थ्यो र? आमाले कति माया गर्नुहुन्थ्यो बिचरा बोकेर। पहिला त भीम दाइले माटोहरू खानुहुन्थ्यो अरे कि है? है माटोहरू खानुहुन्थ्यो अरे होइन, खानुहुन्थ्यो अरे भीम दाइले माटोहरू।
खान्न।
मलाई त्यहाँ आन्टीले भन्नुभएको नि त्यो देवघाटको खाने अरे, अनि बिचरा आमाले बोकी बोकी ल्याएर अनि डक्टरलाई देखाएर अनि डक्टरले के के भनेपछि छोड्नु भएको अरे सानोमा चाहिँ। ठुलोमा अब भीम दाइलाई के थाहा, सानोमा चाहिँ त्यस्तो गर्नुहुन्थ्यो अरे कि भीम दाइ चाहिँ। अब अहिले त बुझ्ने हुनुभयो, खानुहुन्न भन्ने थाहा नि त भीम दाइलाई।
कसले फोन? हेलो हजुर,
हेलो दाइ नमस्ते, कता हुनुहुन्छ?
म देवा छु नानी,
को को?
म दिपा बहिनी।
ए नानी के गर्दै हुनुहुन्छ?
ए दिदी बोल्नुभयो? हजुर दिदी नमस्ते।
हेलो ए नमस्ते, मैले नमस्ते, आराम हुनुहुन्छ बहिनी?
हजुर सन्चै छु।
ए दाइसँगै हुनुहुन्छ हजुर?
अँ देवघाट होइन, हामी त रामनगरनिर आएको थियो कि दाइ खाना खानु भएन भन्नु थियो नि।
के त्यो हिसाबले जानुपर्छ।
दिदी दिदी
हजुर
छिट्टो आउनु पर्यो, मलाई घर बस्नु डर भयो।
केही हुँदैन दाइ, जबसम्म हामी छौँ त्यत्रो दिपा मिस हुनुहुन्छ, हामी छौँ, केही हुँदैन। तिनीहरूको घर हो र त्यो तिनीहरूलाई बाँच्नु पर्दैन र हामी छौँ त।
राति मारे मलाई र बाबा राति मारेर खाल्समा हालेर पुग्छ अरे।
पर्छ त्यसलाई के दशा लाग्यो भयो त दाइ।
नरुनु नरुनु कि आएर मिलाइदिनुहुन्छ।
दाइ दाइ रुनु हुँदैन त्यस्तो गरेर झन् तपाईँ आफै तपाईँको घर पो हो र त्यो त, तिनीहरूको के हो र?
गाउँले पनि जम्मै गाउँले पनि जम्मै उहीपट्टि लाखन्।
के अरे
एउटा हो
भलो लागे पनि केही हुँदैन दाइ, त्यो गाउँ पनि मैले चिनेको छु, त्यहाँको मान्छेहरू सबै चिनेको छौँ क्या हामीले पनि, त्यो केही हुनेवाला छैन।
यता यता सुन्नु न, म भन्दैछु, एउटा मुता ठकुको कान्छाको बुढी र एउटा उमा भाउजूको बहिनीले मात्रै कराए, अरू सबै ए लाटा गल्ती हो भनेर सबै उहीपट्टि लाखन्।
अँ अँ कतै लगेर मलाई कुनै सङ्घ संस्थामा राखिदिनुहुन्छ भने मेरो बुवालाई र मलाई राखिदिनु पर्यो भनेर सबैको अगाडि हजुरले पनि बोल्नुपर्छ दाइ है।
ल ल, छिट्टो आउनु पर्यो नानी।
है।
ल ल।
दाइ, ल, म
माइलाई दाइको छोरा के भन्छ, यसलाई त माटो खालको छैन पुर्नु पनि न बाउ छोरा त दिपा र त्यो रन्डीलाई कुरा लागेछ भनेर उसको छोरी आमा बाउ भनेर कराइरहेको थियो मलाई।
हो, यही कुरा भोलि बिहान हामीले सोधे।
ए, त्यस्तो भनेको? के भनेको रे? फेरि एकचोटि भन्नु त दाइ।
ए, त्यो रन्डीसँग कुरा लगाएको लाटा कामीले भनेर उसो दाइको छोरा के छ बिहान पनि।
दाइको छोरा अब मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँ घर फ्यामिली जसले हेर्दै हुनुहुन्छ भने मलाई रन्डी भन्नुभएको छ। म तपाईँलाई अब मैले केस लाउँछु, मैले तपाईँलाई केसमा तान्ने नै छु। अब ढुक्क तपाईँलाई चाहिँ नतानिकन म छोड्दिनँ। साँचो हो नि दाइ, यो झुटो त होइन नि? साँच्चै बोल्नु भयो नि? भोलि भने त्यो अगाडि पनि बोल्न सक्नुहुन्छ नि? ल, अब तिमीहरूलाई म सिधै वार्निङ दिन्छु, मेरो हात म यहीँ छु, अब कोही नआए पनि म तिमीहरूलाई सिधै म चौकीमा चौकी हाल्छु कि। अब म कुन आधारले रन्डी भनेको, के आधारले भनेको, कसलाई भनेको त्यो? अलिकति लाजमा लाग्दैन? एउटा हात खुट्टा ठिक भएको मान्छेले एउटा बाउ जस्तो मान्छेलाई अलिकति हेर्न सक्दैन भनेपछि, अलिकति राम्रोसँग पाल्न सक्दैन, तिमीहरू जस्तो बाँच्नुभन्दा त मर्कै भएर गएर त्यो आफै खनेर मरे नि हुन्छ, त्यो खोला छ नि त्यहाँनिर डुबेर मरे पनि हुन्छ कि। तिमीहरूले कस्तो के सोचेर बोल्छौ हो? के अलिकति आफूलाई आफूलाई देखेर घिन लाग्दैन तिमीहरूको मनमा? अलिकति माया दया भनेपछि केही पनि छैन? अझ भएन भनेर मेरो अङ्कललाई त राम्रो भएछ, अङ्कललाई ल छ हेरेछ भनेर खुसी हुनुपर्ने ठाउँमा हामी त हाम्रो बाउआमालाई कसैले हेऱ्यो भने त, हामी कसैले माया गर्यो भने त हामी त कति खुसी हुन्छ त हो। हामी त मेरो बाउलाई हेरेछ, माया गरेछ भनेर अझ बढी माया पलाउँछ है त्यो मान्छेप्रति। तपाईँहरू त कस्तो कहाँबाट जन्मेछ कुनै, अब के भन्नु, अब तपाईँ जस्तो घटिया मान्छेहरूले कहाँबाट राम्रो गर्न सक्छ र? बिचरा यस्तो अपाङ्ग मान्छेलाई तपाईँहरूले युज गरेर खानुहुन्छ। अझ म गएको बेला तपाईँको त के भन्नुहुन्छ अझ, के अरे साबुन ल्याउँदैन रे, पैसा दिँदैन रे, यस्तो दिँदैन उस्तो दिँदैन भन्नुहुन्छ। किन दिने हो र तपाईँलाई? तपाईँहरू को हो र तपाईँलाई दिनलाई? भीम दाइ आफ्नो घरमा बसिरहेको छ, तपाईँलाई लुगा धुनु मन छैन भने नधोइदिनुहोस्, ल्याउनुहोस् बरु हामी धुन्छौँ। हामी एउटा रगतको
त्यो त अस्ति के भन्थ्यो, सुन्नु भएन?
त्यो लुगा धोइदिनु पर्छ भने त्यस्तो लाग्छ भने बरु हामीलाई दिए हुन्छ, हामी आफै गर्छौँ। तर त्यो अलिकति आफ्नो जिम्मेवारी के हो, एउटा धरतीमा मान्छे भएर जन्म लिइसकेपछि अलिकति विवेकता भएको मान्छे बन्नुपर्छ कि अलिकति त्यो ए के भन्ने, अब तपाईँलाई भन्न मन लाग्छ यहाँसम्म आएको छ, तर त्यो बोलेपछि उल्टै मलाई आफैलाई नै हुन्छ कि, त्यही भएर मेरो मुख नै नराम्रो हुने हो। त्यही भएर तपाईँलाई म त्यतिसम्म चाहिँ जान चाहेन। तर मलाई यो जे जे वर्ड बोल्नुपर्छ नि, म चाहिँ तपाईँको अगाडि त्यो अगाडि राखेर मलाई त्यही वर्ड बोल्न लगाउँछु। त्यति बेला बोल्नु भएन भने मैले तपाईँलाई जानेछु, त्यति बेला म दुई थप्पड त त्यहीँनिर हान्छु। अब मैले सिधै वार्निङ दिएँ तपाईँलाई, आउनुहोस्, फेस टु फेस भेट्न आउनुहोस्, फेस टु फेस भेटेर के भन्नु मन छ भन्नुहोस्, हामीले कहाँनिर गल्ती गरेछ, हामीले के गरेछ, कस्तो गरेछ, म तपाईँसँग अब फेस टु फेस बोल्न चाहन्छु। तपाईँ नम्बर छ त्यसको?
होला नि होला।
खै ल्याउनु त?
यहाँ चाहिँ आएको छ, कुमार छोरा भन्छ।
ल्याउनु त?
हुन्छ।
त्यसलाई म यहीँबाट कुरा गर्छु अब।
कुमार छोरा भन्छ।
कुमार छोरा नि, हँ? नम्बरै। हाने छैन। मैले चाहिँ जुन मलाई रन्डी भन्ने त्यो केटालाई चाहिँ मैले फोन गर्दैछु कि। ला, स्विच अफ भयो त। सिट, स्विच अफ भयो यार।
यहाँ होला, यहाँ।
कस्तो स्विच अफ भयो, म चार्जै नहेरेको। छैन, कान्छी छु कि यहाँ मोबाइल खोलेँ।
कहाँ चार्ज कहाँ गरेको? चार्ज के?
चार्ज छ। चार्ज घर छैन, चार्ज गर्नु पर्नु न।
त्यो नम्बर यहाँ हाल्नु न।
बाई बाई, यहीँबाट गर्छु।
भयो भने फोन हान्दा हान्दा अफ हुँदो रहेछ।
कता चार्ज हुने ठाउँ भयो त्यो चार्ज।
लाज शरम नभएको एउटा बाउलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने थाहा छैन। अझ त्यस्तोले अझ हामीलाई त्यस्तो वर्ड बोल्दो रहेछ। तेरो घरमा पनि त दिदी बहिनी छ, तेरो घरमा दिदी बहिनीलाई दिदी होइन त्यसको, तेरो घरमा पनि दिदी ल्याएर राखेछस् त। अझ अलिकति लाज शरम छैन? तेरो अलिकति इज्जत हुन्थ्यो भने तेरो दिदीलाई तेरो घरमा ल्याएर राख्थेनस् होला, तेरो दिदीलाई तेरो भेनाको घरमा ल्याएर राख्थिस् होला। अलिकति इज्जत र राम्रो सोच भएको हुन्थिस् भने अलिकति काम गरेर खानुपर्छ भनेर सिकाउँथिस् होला होइन। तर अलिकति तँ भनेको यति घटिया मान्छे रहेछस् नि, त जस्तो तेरो घरको दिदीबहिनीलाई पनि हामीले पनि त्यही रन्डी भन्यो भने त सहन सक्छस्, सुन्न सक्छस्? अलिकति लाज लाग्दैन? अलिकति मान्छेमा विवेक त छैन? तँलाई केटी मान्छेलाई कसरी बोल्नुपर्छ, कस्तो बोल्नुपर्छ। मैले त हस्पिटलमा भेटेको थिएँ, सायद यो मान्छे ठिक होला, हजुरबा जे भए पनि कुरेर चाहिँ बस्दो रहेछ भन्ने सोचेको थिएँ त, तर त त्यस्तो खाले होइन रहेछस् त।
पैसा खाइहाले 40,000।
लाज शरम नभएको फोन अफ भएर मात्र बाँचिस् त। तैँले मेरो भिडियो, यो चाहिँ भिडियो चाहिँ गाइस एकदम सेयर गरिदिनु होला, जहाँबाट भयो नि त्यो बाटोमा पुऱ्याइदिनु होला। यो भिडियो चाहिँ मेरो भिडियो चाहिँ त्यो बाटोमा पुग्नै पर्छ। अनि तँलाई वार्निङ दिन्छु, अब तैँले तेरो फ्यामिलीले कसैलाई पनि भीम दाइलाई एक टच मात्र गरिस् भने तिमीहरू मर्छस् त, तिमीहरू बाँच्दैन, साँच्ची नै हो। तिमीहरूलाई अलिकति लाज शरम भन्ने छैन, एउटा बिचरा मागेर ल्याएर खान्छस् या त्यस्तो मान्छेको घरमा बस्छस्। त तिमीहरूलाई त मान्छे भन्नु त धिक्कारै हो कि तिमीहरूलाई। मसँग म पङ्गा लिन्न भनेको थिएँ नि तिमीहरूसँग, तर पङ्गै लिनु पऱ्यो। तिमीहरूको बोली अब वचन त त्यस्तै हो। अब तिमीहरू जस्तो घटिया। मोबाइलै अन भएन है, बाँचिस् यार। आज मैले फोन गर्थेँ नि यसलाई। लाज शरम नभएको, अलिकति इज्जत भनेपछि के हुनुपर्छ, कस्तो हुनुपर्छ थाहा छैन। आफ्नो घरमा एउटा दिदी राखेछ यार, आफ्नो घरमा दिदी राखेपछि त्यो दिदी पनि हामी जस्तै एउटा केटी मान्छे हो, अलिकति दिमाग छैन। हुन त तिमीहरूलाई के इज्जत थाहा होस्, भीम दाईको दिदी आफ्नै फुपूलाई घर आउँदाखेरि त तिमीहरूले कराएर बस्न नदिने मान्छेहरू तिमीहरू नै हो। यिनीहरूलाई के थाहा इज्जत, केटीहरूको इज्जत भन्ने के हुन्छ भने के थाहा यिनीहरूलाई होइन? तपाईँको दिदी आउँदाखेरि यिनीहरूले बस्न नदिने होइन त। त्यो एउटा बिचरा दुःख पाएको मान्छे उहाँ अब दुःख पाएर आउँछ कहिलेकाहीँ माइत भनेर आउँछ, तर तिमीहरूले त बस्न मिठो खाना पनि दिँदैन। तिमीहरूको अलिकति मनमा अलिकति माया दया भएको त बिचरा त्यो दिदीलाई ल्याएर खुवाउँथ्यो होला, माया गरेर राख्थ्यो होला है। तिमीहरूलाई त अर्काको खाना पाए, अरूले फ्रीमा ल्याएर दिए, त्यतिमै खुसी हुन्छौ तिमीहरू। तिमीहरू भनेको कस्तो भन्ने भयो, तिमीहरूलाई त तिमीहरूभन्दा राम्रो त बरु बाँदर हुन्छ होला है, एउटा कुकुर हुन्छ होला कि। तिमीहरूभन्दा अलिकति वफादार त हुन्छ नि कमसेकम, जसको खाछ त्यसलाई अलिकति राम्रोसँग माया गर्ने, सम्मान गर्ने कसरी भने कुकुरलाई त थाहा हुन्छ, तिमीहरूलाई त त्यही पनि थाहा छैन। जसको खान्छस् त्यसैलाई हिर्काउँछस्, त्यसैलाई उ गर्छस्। त्यही भएर तिमीहरू अलिकति सोच विचार गरेर बोल।
एकछिन एकछिन ऊ हात गरेर चाबीहरू चाबीहरू
कहाँ गयो? छोडेन। यदि तैँले मेरो यो भिडियो हेर्दैछस् भने चाहिँ सिधै मलाई कन्ट्याक्ट गर कि, मलाई कन्ट्याक्ट गर। भीम दाइको फोनमा मेरो नम्बर छ, मलाई फोन गर त अहिले। म तँलाई अब मैले चौकी तान्ने नै छु, अब त ढुक्क भएर बस, त चौकी तानिन्छस्। अब तँलाई म वार्निङ दिन्छु, 2 दिन 3 दिनभित्रमा तँलाई मैले चौकी तान्न सकिनँ भने मेरो नाम पनि दिपा होइन। तैँले म रन्डी फुन्डी के के हो अब चिन्छस् पक। बिचरा एउटा गरिब मान्छेलाई सहयोग गरेको देख्दाखेरि तँलाई त्यस्तो रिस राग लाउने भनेपछि त मान्छे के हो, तैँले के गर्न सक्छस् र? तँलाई म देखाउँछु अब दिपा भनेको को हो भनेर तँलाई म देखाउँछु, तँलाई म तान्छु अब पक्। तँलाई म सबको अगाडि त्यो खुट्टा ढोक्न लगाएन भने मेरो नाम पनि दिपा होइन कि। मैले तँलाई यति यति चाहिँ मैले कसम खाएँ कि तँलाई मेरो खुट्टा ढोक्न लाउँछु कि। अब हेर्दैछ अब तैँले कस्तो केटीलाई चलाएछस् र के गरेछस् भने अब थाहा पाउँछस् होइन भीम दाइ? लाज शर्म नभएको एउटा यस्तो यस्तो मान्छेलाई रुवाएर खान खोज्छस् सालाहरू तिमीहरूलाई।
अहिले यो नम्बरमा हाल्नु त हुन्थ्यो नि।
हुन्थ्यो कि अरे मुर्दार मऱ्यो कि यो फोन पनि के हो झाँसको। पहिला खा त यहाँ के के रहेछ, यो त एउटा मात्र रहेछ। भीम दाइको त दाँतले खान मिल्दैन है। पाप धुरीबाट कराउँछ हौ तँलाई, तेरो पाप धुरीबाट कराउँछ पक। तेरो पनि बिहा होला पछि, तेरो पनि छोराछोरी होला, त्यति बेला तँलाई पनि थाहा हुन्छ पक कस्तो हुँदो रहेछ। तेरो पनि पछि तँलाई पनि अङ्कल भन्ने मान्छेहरू आउँछन् होला, तेरो पनि दिन आउँछ होला, त्यति बेला तँलाई पनि यस्तै गरोस् कि तेरो छोराले तेरो उसले भीम दाइले जति रुवाछ नि तिमीहरूलाई त्यसरी नै रुवाओस्, मेरो सराप लागोस् भने तिमीहरूलाई। पापीहरू है दाइ, तपाईँको दाइहरू त पापी नै रहेछ है। तपाईँको आमा बुवा त्यति राम्रो, तिमीहरू चाहिँ कहाँबाट जन्मेछ हौ त्यस्तो? छ्या, यत्रो खाना खाने मान्छेलाई तिमीहरूले भोकै पठा, तिमीहरूलाई पाप चाहिँ लाग्छ। एउटा खाना खान नदिने, बस्न नि राम्रोसँग चेनसँग सुत्न नदिने, तिमीहरूलाई त पाप त लाग्छ। त्यो बुवाको बिचरा, त्यो बुढो मान्छेको खाट मैले हेरेको छु कि कति थियो है बिचरा, छ्या, एउटा एउटा राम्रो बस्ने ठाउँ पनि थिएन कि, त्यत्रो घर बनाएर देखाएँ एउटा। तिमीहरूले त्यत्रो हातखुट्टा ठिक छ त हौ तिमीहरूको, एउटा त्यो बिचरा बुढो बुवालाई एउटा खाटमा राम्रो तन्ना ओछ्याएर राम्रोसँग राखेको भए कस्तो हुन्थ्यो होला। त्यो बुवाले कति
त्यहाँ पानी छ,
दुःख पाउनु भयो। दाइ जुठो हो हाम्रो, जानु म त्यहाँ पानी ल्याइदिनु नि बरु, त्यहाँनिर धारा खा उयो पखालेर उ गरेर ल्याइदियो। होइन रे, उता पखालेर ल्याइदियो उताबाट धारा खा के
यसो चार्ज गर्नु पायो भने म
पर्दैन, छोडिदिनु। त्यसलाई म पर्सि भेट्छु कि अब त्यसलाई म भेट्छु। अब म तपाईँ घर नै आउँछु कि। लाज शर्म नभएको मान्छेहरू है।
होइन, यसमा चार्ज गरेर आउँछ,
पर्दैन पर्दैन, हुँदैन दाइ, चार्जर छैन नि त। अनि हुँदैन, के गरिदिन्छन् भन्ने हुन्छ है।
हुन्छ।
तपाईँको अब माग भनेको चाहिँ के छ? सबैजना त्यहाँ गएर बस्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ सबैलाई?
बन्द
के भन्नुहुन्छ भन्नु न? दाइ भाउसँगै बस्ने कि एक्लै बस्ने कि के गर्ने?
अब बाउले के भन्छ,
बुवाले होइन कि तपाईँले भन्नु पऱ्यो, बुवा त केही बोल्नै सक्नुहुन्न बिचरा। तपाईँले चाहिँ के भन्नुहुन्छ?
बाउले के भन्छ,
कसो बुवाले के भन्नुहुन्छ हो र? त्यस्तो त्यो भनेर हुँदै हुँदैन। तपाईँले भन्ने होला नि एउटा, के भन्ने हो? म र बुवा छुट्टै बस्छौँ भन्ने हो कि
बाउले के भन्छ मान्छ
के भन्ने र बुवाले? तपाईँलाई चाहिँ के लागेको? केही लागेको छैन? यस्तो पाराले त हामी गएर काम छैन तपाईँको घरमा गएर।
किन?
अनि किन जानु त तपाईँको घर हामी? हँ, किन जानु त म तपाईँको घर हामी? अब सँगै बसेपछि पछि फेरि पिट्छ, अनि फेरि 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 हामी जाने त्यहीँ? हँ,
अब बाउसँग सोध्नु पऱ्यो, बाउले के भन्छन्?
अनि तपाईँ बुवालाई के भन्नुभएको अरे तपाईँलाई? यस्तो यस्तो गर्यो भनिदिपालाई भन्नुभएको? यस्तो बिचरा त्यो बुढो बुवाले सुद्धा त्यस्तो गर्यो भन भनेर भन्नुभएको रहेछ कि, मलाई भन भन्नुभएको रहेछ। बिचरा भन्ने कहाँ गएर भन्ने कि कसलाई भन्ने कि एउटा भन्ने बिचरा बुवाले पनि भन्नुहुन्छ कति चाहिँ कसरी तिर्छु तिम्रो यो गुण भन्नुहुन्छ। मलाई गुण सुन केही तिर्नु पर्दैन, तर बिचरा बुढो भएको मान्छेहरू खुसी भएर बस्यो भने त्यही नै हो कि सबैको लागि एउटा राम्रो कुरा भनेको त्यही हो होइन। हामीलाई जिन्दगीमा के नै र मेरो पैसा कहाँबाट आउने होला र के होला र मेरो त्यो 10,000 15,000 भ्युजले कहाँबाट मैले पैसा कमाउनु कि होइन? त्यत्तिको पैसा त मैले मेरो टिकटक भिडियोमा लाइभ बसेरै कमाउँछु त होइन। मलाई त्यो कसैले युज गर्नुपर्ने कुरा छैन कि, त्यो त एउटा मानवताले माया लाएर भीम दाइलाई भिडियो बनाएको हो एउटा। नभए त मान्छेले कति कुरा काट्छन्, म छेत्री भएर भीम दाइ विक भएर किन टिका लगाएको त्यस्तो उस्तो भन्छन्। मलाई त्योसँग मतलब होइन नि त। मलाई मान्छेले के भन्छ कस्तो यस्तो उस्तो भन्नुसँग मलाई त्यो जरुरतै छैन कि।
कसले भने के गर्ला
मलाई भीम दाइ माया लाग्छ, मलाई त्यो मान्छे भनेको सबै एउटै हो कि, रगत रातो छ, भीम दाइको पनि रातो छ, मेरो पनि रातो छ, त्यो केही नै भएन। त्यो अरूहरूले भन्यो भन्दैमा म छोडेर हिँड्ने त्यस्तो खाले मान्छे चाहिँ होइन म। निभाएपछि म जहिलेसम्म छु त्यहिलेसम्म म बोल्छु, भेट्न जान्छु, कसैले मलाई रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन।
यो घारो लाउने कस्तो चार्जै यो घारो चार्जै सिक्यो के भयो?
छ्या, नमिठो नमिठो। ए भन्छ भीम दाइ दाइ भाउसँग बस्ने हो।
अब बाउले के भन्छन्, बाउले के भन्छन्? त्यो रातो यो
लिपस्टिक यो देख्दा चाहिँ मलाई एकदम धेरै याद आउने भीम दाइको आमा यति राम्रो हुनुहुन्थ्यो, यति दया भएको मान्छे, त्यस्तो बुढी हुनुहुन्थ्यो र कति राम्रो हुन्थ्यो कि। म आज चाहिँ फोटो राखिदिन्छु है, तपाईँहरू हेर्नु होला। म यो पछि भीम दाइको आमाको, भीम दाइको बुवाको फोटो राखिदिन्छु। म पहिला भेट्न जाँदाखेरि भीम दाइको आमा बुवासँग त्यति बेला कस्तो हुनुहुन्थ्यो भनेर म राख्छु भिडियो, हेर्नु होला। अनि त्यही हो, अब जसले जस्तो गर्यो त्यस्तै फल फल पाउने नै हो। अब राम्रो गरे राम्रो पाउने हो, नराम्रो गरे नराम्रो पाउने हो। सो तर म भीम दाईको छोरालाई चाहिँ छोड्दिनँ, मैले चौकी तान्छु। अब कसैको के भन्छ त्यसलाई, इज्जतमा त्यो बेइज्जत गर्ने काम गरिसकेपछि अब त्यसको पनि म बेइज्जत त मैले नै गर्नु पऱ्यो होइन। म खुट्टा ढोकाको भिडियो हाल्नेछु गाइज। अब नेक्स्ट भिडियो चाहिँ म त्योसँग भेटेर हाल्नेछु, तपाईँहरूलाई देखाउनेछु। सो त्यसलाई के गर्दा चाहिँ ठिक हुन्छ कमेन्ट्स गरिदिनु होला तल। अन्त भीम दाइ त्यो भीम दाइ नै नबोलिदिने हो कि भन्नु पो टेन्सन लागिसक्यो मलाई त।
किन?
हामी जाने अनि गएर तपाईँ बोलिदिनु भएन भने त अनि हामीलाई गल्ती देखाउनु भयो भने त अनि कामै भएन नि त, होइन र?
सत सत
के लिएर आइस? हँ, ए पानी ल्याउन यस्तो गाह्रो भयो त। छ्या,
के छ?
त्यहाँ मेरो हेलमेटमा लाग्यो कि ल। अब भीम दाईको छोरालाई म सिधै चौकी तान्छु। अब म त्यसै चाहिँ छोड्दिनँ। अब चाहिँ म घरै आउँछु। अब म कोहीसँग डराउँदिनँ। अब म सिधै घरमा आएर सोध्छु। म मान्छेको इज्जत हुन्छ अलिकति त, मान्छेको संस्कार हुन्छ नि अलिकति, त्यो संस्कार सिक्ने गर भाइ। तिमी दाइ हो कि भाइ हो? संस्कारमा हुर्केको छोराहरू यस्तो बोल्दैन कहिले नि। तिमी भनेको त एउटा गाँजा साँजा खाने केटाहरू जस्तो लाग्यो मलाई, त्यस्तो त बोल्दैन त राम्रो मान्छेले त, होइन दाइ? यसलाई त चडाममा चड्काएर मेरो खुट्टा ढोक्ने लाएन भने मेरो नाम पनि दिपाएन कि। म देख्दाखेरि जति नै सोझो देखिन्छु नि, तर त्यत्तिको सोझो छैन नि फेरि म। पऱ्यो भने मैले भन्नु दाइ चप्पलको डाम 6 हानेर 9 डाम बसाउन सक्ने हिम्मतको केटी हो म। म त्यतिसम्म सोझी केटी एकदम ऊ होइन, परिआयो भने जे पनि गर्न रेडी हो म। त्यस्तो त्यो सोझी केटी सानी देखेर होला सायद मलाई भिडियोमा भन्दा पनि रियलमा सानो देखिन्छ नि त, सायद त्यसले मलाई हस्पिटलमा देखेको थियो, सानो केटी देखेर त्यसले मलाई हेप्न खोजेको होला। ऊ हेप जस्तो होइन मलाई। तेरो त मैले त जुन वर्ड बोलेको छु नि, यो वर्ड त म कानमा गुनगुन गुनगुन गरिरहेको कि भीम दाइले भन्नुभएको थिएन अघिसम्म पनि भन्नुभएको थिएन, अहिले बल्ल भन्नुभयो। तर म छोड्दिनँ त्यसै त। अब त त्यसलाई के गर्ने हो दाइ? जे गरे नि हुन्छ। तपाईँको छोरा हो भने त फेरि माया लाग्छ कि लाग्दैन? हँ, माया लाग्छ होला नि त तपाईँलाई नि।
अहिले फेरि माथि।
त्यस्तो नि हुने रहेछ है मान्छेहरू। त्यस्तो हो कि गाई चाहिँ आमा नभइसकेपछि दुःख पाउँछ भन्ने थियो हो कि साँच्चै नै हो। बिचरा भीम दाईको आमा हुँदाखेरि कति माया गर्नुहुन्थ्यो कि भीम दाईको आमाले। अहिले भीम दाईको आमा नहुँदाखेरि भीम दाईले एकदम धेरै दुःख पाउनुभएको छ कि। त्यही भएर आमा चाहिन्छ सबैको। त्यही भएर म भन्छु, सबैलाई भन्छु, आफ्नो आमालाई बुवालाई चाहिँ एकदम सम्मान गर्ने गर कि तिमीहरूको जिन्दगीमा सबैभन्दा धेरै माया गर्ने भनेको तिमीहरूको आमा बुवाले नै हो, त्योभन्दा अरू कसैले गर्दैन। मान्छे एउटा राम्रो छ, पैसा छ, अलिकति हुने खाने छ भने सबै परिवारले खोज्ने गर्छ, राम्रो गर्ने गर्छ। जब तिमी अशक्त हुन्छौ, तिमी अलिक कमजोर हुन्छौ, कसैले पनि हेर्दैन कि तिमीलाई, होइन भीम दाइ? अशक्त र कमजोर भयो भने कसैले पनि हेर्दैन, सबैले हेला गर्ने नै हो तिमीलाई। त्यही भएर अलिकति मान्छे भनेको पैसा चाहिँ कमाउनु पर्ने रहेछ। मैले पनि अहिलेसम्म केही गर्न सकेको छैन जिन्दगीमा होइन, तर गर्नु चाहिँ पर्ने रहेछ। म त यस्तो हो कि फेरि मेरो बाउआमा एकदम सोझो हुनुहुन्छ क्या, जस्तै लाइक भीम दाईको बाउआमा जस्तै नै सोझो हो कि मेरो बाउआमा। अनि त्यही भएर म बाबालाई छोडेर कहीँ पनि जान सक्दिनँ, त्यही भएर म बाहिर जान नसकेको। मलाई बुढाबुढी भनेपछि बच्चाहरू चाहिँ एकदमै माया लाग्छ, अनि म त्यो छोड्नै सक्दिनँ कि मेरो बुवा आमालाई। अनि त्यही भएर पनि म छोड्न सकिरहेको छैन अहिले चाहिँ। अनि गर्छु म पनि केही न केही त गर्नुपर्छ। म पछि पैसा चाहिँ कमाउनुपर्छ, किन पैसा कमाएन भने भीम दाईको हालत मेरो त्यही नै हुनु। भीम दाईको त सम्पत्ति छ, मेरो त के नै हुन्छ र होइन। एउटा केटी मान्छेले त आफैले कमाउनुपर्छ, आफैले स्ट्रगल गर्नुपर्छ। त्यही भएर अब बिहे गऱ्यो भने पनि सासू ससुरा भिजाउनु पर्यो होइन, बिहे गरेन भने त अब के गर्नु, अब एक्लो जिन्दगी बिताउनु पर्यो, खानु पर्यो है भीम दाई, साह्रै गाह्रो छ।
बाउलाई।
बाउलाई।
बिहा नगरे बस्ती हुन्छ।
त्यही भएर बिहे नगरेर बस्ने दाइ, बिहे नगरेर एक्लै बस्ने हो म त अब।
अनि अस्ति नै बुढा चाहियो भने।
बुढा चाहियो त भनेको चाहियो भनेर कहाँ पाइयो त? मलाई भगवान्ले बुढाै बनाइदिएन कि दाइ, एक्लै हो कि म।
राखी।
अब यति हाँस्ने मान्छे, अस्ति त्यो रोएको देख्दा यति माया लाग्यो कि, यति माया लाग्यो कि त्यो हाँसो नै कहाँ गएको गएको जस्तो भएको कि फिल भएको कि बिचरा है। खै देखाउनु दाइ, तपाईँको ढाड सन्चो भयो कि भएन? आमा मैला नि कति हो दाइको मैला सुनिरहेको त दाइ, तपाईँको त भाँचे हो क्या हो? एकचोटि खोल्नु त दाइ यो पुरै, तपाईँको त भाँचे हो क्या हो? सुनिरह है अहिलेसम्म नि गाइज, किन यत्रो दिन 3 दिनसम्म नि सुनिन्छ र भने कस्तो पिटेको त नि। खै छ दाइ, अबि भाँचे हो क्या तपाईँको हड्डी त? दाइ सिधा गर्नु त, हात तल गर्नु त। गाइज मैला हेर्नु न, मैला भीम दाइको बिचरा, कसले नुहाइदिने आमा भएको हात ठिकै यस्तो सिधा गर्नु त। अलिक कम भएर यहाँनिर ए छ
त्यो होइन, त्यो ढाड हो।
ढाड हो त नि यो त, अनि यहाँनिर होइन त? तपाईँको त्यो हात भाँचिया पनि हो पहिला कि पिलो आएको?
होइन, पोलेको।
पोलेको? ए त्यो एकचोटि घर जलेको थियो नि त्यही बेला हो?
होइन, अहिले सानो हो, त्यहाँ दुखेको।
यहाँ हो दुखेको? अझै दुखेको यहाँ दुखेको अझै?
अँ, माथि हो त्यहाँ। अँ।
यहाँ अलिअलि अलिअलि रहेछ चाहिँ। भीम दाइको आमा नि ढाड हेर त मैला, आमा मैलो दाइ, तपाईँको मैला कति धेरै हो, नुहाउनु पर्यो अब। म अब एक दिन नुहाइदिउँला अब।
कहिले गयो एक दिन?
अब भोलि पर्सितिर।
भोलि त पर्सि।
अब कहाँ गएर नुहाइदिने? तपाईँ घर आएर नुहाइदियो भने त भुताल्ने हो कि, अनि टेन्सन लाग्ने पनि है, डरै डर छ।
अँ त डरै डर।
ल भयो भीम दाइ लगाउनु अब।
यो फुकाउ त।
यहाँमा लुगा गाई हेर्नु न यो त।
झिक्नै सकेन हौ, झिक् आया।
ल अब एउटा एउटा गरेर लाउनु। गाइज हेर्नु त यहाँ, यस्तो गरेर देखाउँदा यहाँ मैला मैला हेर्नु त गाइज, यस्तो हुन्छ मैला। बिचरा कोही नभएको जस्तो हेर्नु त गाइज मैला, आमामामा मैला मैला अझ देखिएन राम्रोसँग। हेर्नु त मैला, मैला हेर्नु त कहाँदेखि कति कालो यहाँमा दाइ। म तपाईँलाई हेर्नु मैलो यहाँमा यसरी, यही हो माया गरेको, माया गरेको यस्तो हुन्छ माया गरेको। छे छे छे, हेर्दा मैला अलिकति नुहाइदिने उ गर्ने गर्नुपर्छ नि, कोही नभएको जस्तो बिचरा। आमा भएको तातो पानी तताएर नुहाइदिन्थ्यो होला है भीम दाइ। अहिले त भीम दाइको त ऊ यहाँनिर हान्नु भएको रहेछ, यहाँनिर अलिअलि सुन्ने है, अलिअलि सुन्ने ह, त्यस्तो अस्ति जस्तो चाहिँ छैन, अहिले चाहिँ अलिअलि रहेछ। दुख्न चाहिँ दुखेछ दाइ। भीम दाइ बुढो भइसक्नु भयो, कपाल फुलिसक्यो बिचरा। लाउनु लाउनु लुगा लाउनु। यहाँमा खुट्टा फुटेर खाली खुट्टा हिँडेर कि यस्तो भएको त दाइ।
च्यान्ता।
लुगा धोइदिनन्? कति फोहोर म लुगा लगाएको।
च्यान्ता हो।
भोलि एउटा प्लास्टिकमा हालेर मलाई ल्याइदिनु कि म धोइदिन्छु।
आज लैजाऊ।
केमा हालेर लानु त? अनि तपाईँ यत्तिकै जानुहुन्छ? यत्तिकै हुन्न, चिसो लाग्छ बेलुका।
लाग्दैन।
म भोलि होइन पर्सि आउँछु, अनि एउटा प्लास्टिकमा फोहोर भएको जति लुगा हालेर राखिदिनु, अनि म धोएर ल्याइदिन्छु है।
यही यी हालिदिनु हुन्छ।
अहिले त हुन्न दाइ, अहिले त तपाईँलाई जाडो हुन्छ, चिसो हुन्छ, अहिले चिसो हुन्छ, हुन्न, अहिले तपाईँलाई चिसो हुन्छ अनि फेरि अनि झ्याउ हुन्छ। म हेर्दै यस्तो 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 हुँदैछ
ए
बुढेसकाल लाग्यो तपाईँलाई।
अहिले
अयो साह्रै नहुने
को
फेरि टाँस्ने। अब लुगा लाउनु लाउनु, अब जाने हामी अब घर, अब घर जानुपर्छ। आमा धुलो उडेको। तपाईँ के लाउनुहुन्छ त यस्तो?
लो लाग्ने तिमीलाई?
ल लगाउनु। यस्तो फोहोरी भगवान्। ल लाउनु, यस्तो मैलो त लाउनु हुन्न दाइ, बिरामी भइन्छ।
च्यान त भाइ, कसले धोइदिन्छ त? अस्ति दुईवटा साबुन ल हालेको त्यही दिपाएर धुनु पठाऊ भन्नु।
त्यति बेला धुन पठा भन्यो। ए लुगा लाउनु भएको?
यसरी नि यो दुईटा लाउँछु, यो दुईटा धर्ने हुन्न त।
हुन्न हुन्न हुन्न, त्यो जाडो हुन्छ। म पर्सि आउँछु, म पर्सि आउँछु, ल्याइदिन।
टाको मेरो ऊ कहाँ राखेको थियो पहेँलो गन्जी।
कुन? ए मेरो घरै है। ए म त धोएर ल्याइदिन्छु। म त बिर्सेको, प्लास्टिकमै थियो थिएन त। हुन त त्यो फालिदिनु हुन्छ त्यो च्यात्तेको।
चल च्यात्ते बाउलाई।
ल यता यता दाइ, हड्डी नै छैन क्या हो। मैले ल्याइदिएको यो चाहिँ मन परेर लगाएको लगाएँ हो। सुरुवालहरू चाहिँ मन परेन। दागु तिमीलाई नि आमा नि कति सानो दागुलाई त के भएछ? मेरो पेट हड्डी छ कि पखै।
के भयो?
ल ल यहाँ ल ल लुतो आएछ तिमीलाई नि। बिचरा हाम्रो डगीलाई हेर्नु लुतो आएछ। अहिले पछि आउनु दाइ, खाऊ खाऊ खाऊ।
नखाने।
यो नि बिरामी भएर रहेछ कि, यो नि बिरामी भएर रहेछ। खाऊ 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 पख त, खाऊ। बिचरा यसले नि खानै नपाएर नि त पेट। दाइ त्यो पात यस्तो हटाउनु त।
पखानै हालिदियो।
यस्तो मान्छेलाई नि कसरी पिटिदिएको होला है भगवान्। अलि पछाडि आउनु दाइ, अलि पछाडि आउनु त।
किन?
छैन सानो यहाँ त। यस्तो मान्छेलाई नि पिटेको के पापीहरू गर्नुहुन्छ।
100, 200, 1, 2, 3, 4, 7,
अहिले नि त्यही बस पार्कमै बस्ने दाइ?
80।
बस पार्कमै बस्नुहुन्छ कि जानुहुन्छ देवघर?
जाने घरै।
कहाँ जानुहुन्छ अहिले? जानुहुन्छ त्यही बसबाट चढेर जानु नि त। म त्यहीँ छोडिदिन्छु, बसमा चढेर जानु है।
1, 1, 2, 3, 3, 3, 3, 3, 4, 5, 325। राम्रो चार्जर किनिदिउ नि दिपा।
चार्जर ल,
315 छ पैसा,
मसँग त पैसै छैन दाइ अहिले।
यही पैसा त
सानो उता जाऊ, सानो उता जाऊ, छ्या उता। मसँग त पैसै छैन दाइ अहिले, गरिब लाग्यो म अहिले गरिब भएको दाइ। आज त यो त अघि सापट्टि मागेर लिएर आएको केही छैन।
किन नल्याएको? किन ल्याउनु पर्छ पैसा नल्याउनु?
अनि तपाईँ भोकै हुनुहुन्छ नि ल्याएको। खायो सानो।
हस् त गाइज, अब जति कुरा गरिने त्यति नै हो। तर अब चाहिँ भेटौँला हामी सिधै पुलिस चौकीमा, नत्र उहाँको घरमै भेट्नेछौँ। भोलि र पर्सिभित्रमा म भेट्नेछु उहाँलाई। फोन गरेको भीम दाईकोबाट फोनै बिचरा नि खानै नपाएर अड्डिन नै गाह्रो भयो बिचरा।
के भयो?
त्यही हो गाइज, अब जति कुरा गरिन् त्यही हो। म भीम दाईको छोरालाई चाहिँ अब म पर्सि गएर निवेदन हाल्छु अनि उहाँलाई वहीँ चौकीमै बोलाउँछु। सो सबैजनाले हामीलाई सपोर्ट गरिदिनु होला, जतिजना पनि हुनुहुन्छ। त्यस्तो मान्छेलाई चाहिँ के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, एकचोटि तपाईँ चाहिँ राम्रोसँग बुझेर कमेन्ट गरिदिनु होला, भनिदिनु होला मलाई के गर्दा राम्रो हो, के गर्दा राम्रो हुन्छ, के नगर्दा हुन्छ त्यो भनिदिनु होला। किनकि म पनि सबै कुरा मलाई थाहा छ भन्ने कुरा हुँदैन, मलाई कति कुराहरू थाहा हुँदैन होइन, मेरो कति कुराहरू गल्ती हुन्छ, त्यो गल्तीमा चाहिँ तपाईँहरूले सच्याइदिनु होला। अनि म त्यस्तो मान्छेलाई चाहिँ कहिले पनि छोड्दिनँ। एउटा नारीको, एउटा केटी मान्छेको इज्जत गर्न नसक्ने मान्छेलाई म कहिले पनि छोड्दिनँ त्यसै। त्यो वर्ड बोल्नु भनेको एकदम घटिया वर्ड हो, त्यो वर्ड चाहिँ म छोड्दिनँ, त्यसै छोड्दिनँ। अनि मलाई त्यो मान्छेले मेरो खुट्टा समातेर ढोक्नुपर्छ, ढोकेन भने म त्यसलाई छोड्दिनँ, म त्यसलाई केस हाल्छु। सानो छोरा उ यहाँ हड्डी हेला इ आइज यता। त्यही हो गाइज, अब जति कुरा गर्ने त्यही हो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। So thank you so much for watching our video. Keep loving us, keep supporting us. मलाई भन्दा पनि भीम दाईलाई माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। सधैँभरि तपाईँको जसरी नै हामीलाई माया गरिदिनु भयो त्यसैले साथ र सपोर्ट दिनु होला। अहिलेको लागि चाहिँ यति भन्दै हामीहरू बिदा हुन्छौँ। हस् त guys, bye bye, take care. Bye bye भन्नु नि त दाइ।
यहाँ लुगा मिलाउन बाउलाई।
ए तेरिका, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको भ्युवर्सहरूलाई भन्नु त? तपाईँ त फेरि बोल्नुहुन्न क्या, तपाईँको बानी चाहिँ त्यो नराम्रो छ कि बोल्ने बेला बोल्ने होइन। अनि मलाई फोनमा अनि खै यहाँ त के भयो हेरिदिन्छु म।
यहाँको लुगा भित्र पस्यो।
कुन लुगा?
भित्र लुगा होइन यो।
यामा।
के भयो?
तिमी नै त।
यति।
कसरी तान्ने हो यसलाई? थकाइ नै लाग्यो दाइको लुगा तान्दा तान्दा।
भेट्यो?
भेट्नु त भेटेँ कि। यही होइन त?
अँ।
अय्या।
ल।
यस भयो।
ओ।
यता हेर्नु त एकचोटि। यस्तो बुढो मान्छेलाई पिटेर पाउने चाहिँ के होला कि है बिचरा। जिन्दगीमा नि कस्तो कस्तो मान्छेसँग भेट हुन्छ है भगवान्। माया गरेको पनि देखि नसहने है मान्छेहरूले, के भएको होला?
कुकुर कहाँ फुट्ने के भयो?
बिचरा कुकुर त भोकै रहेछ। सानो के खान्छौ त बाबा? मसँग बिस्कुट किनेर दिनु पऱ्यो यसलाई।
धर यो कुकुर हेर्न, यो के हो?
के हेरेको भाइ?
यसरी कुकुरलाई डगीलाई तिमीहरूले खाँदाखेरि बिस्कुट दिनु पर्दैन, कति भोकै रहेछ।
लौ लौ सानो खाऊ, बिस्कुट खाऊ। तिमीहरूले घरबाट खाना भात ल्याएर देऊ न यसलाई बिचरा।
हाम्रो घर वहाँ रोड पारी।
कहाँ रोड पारी? डगीहरूलाई दियो भने बरु यस्तो पुण्य काम हुन्छ, तर त्यो भीम दाईको छोरालाई यसरी दियो भने त्यसलाई त उसले डस्छ होला है हामीले।
भएको नबस्नु न, उठ्नु। चार्जर ल्याइदिने भन्नुभयो हो, म भोलि पर्सितिर ल्याइदिन्छु अब।
आफ्नो यहाँ चार्जर आइदिएको छ भोलि पर्सि
घरको चार्जर खै त नि? ल खाऊ। खाऊ है, म जान्छु अब। त्यो उहाँबाट पछि पछि आएको है। त्यो बोकै खाएको है। यतातिर मान्छे पनि मान्छे पेटै सप्लक्क खाएको।